होइन, त्यो केटी राम्रै थियो कि अनि खिचेको।
हो।
पहिला कुरो गुडिया राम्रो होइन, प्रत्येक ठाउँ फोटो खिचेको छ नि, त्यो केटी राम्रै देखेर सर्ट प्यान्टमा राम्रो देखेर त्यो एउटा पत्रकारले केटी फोटो खिचिरहेको छ, त्यसको चाहिँ ठ्याक्कै पत्रकारले कमाउनु पायो क्या, त्यसमा कति कमायो होला त्यसको भिडियोले हाल्यो नि, त्यसले कति कमायो?
हो।
पहिला उफ्रिने बेला उफ्रियो, फेरि चोरेर लग्यो, अनि त्यहाँदेखि कति कमायो कति कमायो नि।
होइन, त्यसको फोटो जसले सुट गर्यो नि,
चोर्ने भनेर भोलिपल्ट
होइन।
त्यसको फोटो सुट गर्नेले कमायो।
न्युजहरूमा त्यो केटीको पिक्चर छ क्या, बाहिरको न्युजहरूले पनि त्यसलाई फोकस गरेर
है? युट्युबरले त राम्रो कुरा पनि भ्युज कमाउँछ, नराम्रो पनि भ्युज कमाउँछ।
त्यस्तो भएको बेला त भट्टाइराखेको थिएँ त तैँले है, के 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 भन्दै
कमेन्ट नराम्रो पनि आउँछ, राम्रो पनि आउँछ नि।
सुरुदेखि उफ्रेदेखि पायो कि लास्टसम्म त्यसले खिच्नेले चाहिँ पैसा कमायो क्या।
चोरेर चाहिँ कमायो क्या।
भाग्यमा अलिअलि मालपानी कमायो नि त्यतिखेरमा।
मैले लुगा किनेको त्यही पैसाले त होइन, नयाँ लुगा किनेको।
मालपानी कमाउनु पर्ने त्यस्तो बेला मान्छेले कति कति पास गरे।
अलिअलि त कमाएँ ठुला।
हेर त रेपतेले कस्तो बेच्ने ठोकेछ।
हो।
अनि
त्यो मेन पैसा लानेहरू त भागेर
त्यो त पैसा बोकेर होइन हुन थालेको थियो नि, त्यसले एउटा हातले यसो यसो गरेर
मालपानी कमाउनु पर्दैन नि झोकले।
कमाइएन ठुला, कमाइएन।
त्यसले पैसा यहाँ हालेको थियो नि, एउटा हातले यसो गरेर होइन, त्यसले समात्नु पनि सकेन।
होइन, पैसा चोर्नेले धेरैले चोरे।
चोरे चोरे।
चोर्यो।
अनि त्यो नेताहरूको घर छ, त्यो पहिला चोरेर चाहिँ आगो लगाएको त हुन्छ जम्मै।
चोरेर आगो लगाएको।
किन नेताहरूको
यो रानीगञ्जको मान्छेले 1.5 किलो सुन देवा घरबाट ल्यायो।
ल्यायो।
सुनेको होला तैँले, देखेको होइन।
ल्याने नि।
झापामा जुन भन्यो नि, ए भन्थ्यो नि, उसको छोरोको बिहेको लागि 20 तोला सुन मात्रै राखेको थियो।
मेयरको केपी ओलीको मिता भन्थ्यो त 80 केजी सुन।
20 तोला सुन मात्रै राखेको थियो।
त्यो हो नै, हो नै, त्यो
80 केजी हो।
देखा, 80 किलो सुन देखाउनु पऱ्यो नि, खोइ देखायो।
सोचा गरेको छैन।
त्यो के त्यो खोइ गरेको?
त्यो हो रे
सुन होइन, छोरा छोरी बिहा गर्न राखेको।
बिहे गर्न राखेको।
10-15 तोला छ कति तोला छ
जसको पनि 20-25 तोला हुन्छ नि ठुलो मान्छेको।
तर होइन, त्यो जति नेताहरूको घर आगो लगाउँछ नि, पहिला त मान्छे भरेर छिरेर छप छप गरेर आगो लगाएको छ, तर झिक्न झिकेछ।
चोर्नु गएको 90% मान्छे चोर्न मात्रै
पहिला छिरेर होइन।
अब हाम्रै त्यहाँ हाम्रो मेयरको घरमा अगाडि होइन।